हाँस्ने अनि हँसाउने राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्, खाडीतिर लाउँछन्। नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्, जनता दुःख पाउँछन्। राम्रो काम गर्छु भन्दा कोहीको होइन खास।
मलाई फसायो।
होइन, यसरी किन टोला कि तिमी?
यसरी नटोलाएर कसरी टोलाउनु नि? कि टोलाउनुको पनि तरिका हुन्छ र?
होइन, त्यसो भन्न खोजे होइन, किन टोला कि भनेर सोधे नि।
जे भए पनि तपाईँलाई के मतलब, म जस्तो सुकै गरेर टोलाउँ।
कोही कोहीलाई त दुईटा खुट्टा उभिएको देखे नि काम चल्ने रहेछ क्यारे।
ए तिमी पो कति बेला आएको?
जति बेला सुकायो नि तिमीलाई के मतलब?
एकछिन तिमी यहीँ बस है, म आइहाल्छु।
कस्ता खाले मान्छे रहेछ।
थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास।
ए टुल्की पख न पख, त्यस्तो नराम्रो केही नसोच के, त्यस्तो केही होइन। टुल्की पख न, टुल्की पख न, पख न पख, मेरो कुरा सुन्दै जाऊ न प्लिज।
होइन, के कुरा सुन्ने हो तिम्रो? जे देख्नु मेरै आँखाले प्रत्यक्ष देखिसकेपछि यता पनि ठिक्क उता पनि ठिक्क, तिमी त छ्या कस्तो मान्छे रहेछौ। सुके सुके सुके, तिमी साँच्चीकै रिसाएको र मसँग? नरिसाउ न, मैले त तिम्रो मायाको परीक्षा मात्र लिएको थिएँ कि। नरिसाउ भने।
भयो, अब मेरो पछाडि लाग्न छोडिदेऊ। बरु पिटेको भए सहन सक्थेँ, तर यो वचनको घाउ, यो वचनको चोट सहन सकिनँ मैले। भइगयो, अब राम्रो गर्नु।
हे भनिरहेको छु त जिस्काएको भनेर। तिमीलाई जिस्काउन कस्तो मजा आउँछ क्या, त्यही भएर जिस्काएको तिमीलाई। नरिसाउन।
अझ पनि मलाई माया गर्छु भन्न लाज लाग्दैन है तिमीलाई? अनि अघि पनि त्यो अनुहार नपरेको लङ्गुरसँग टाँसी टाँसी मस्की मस्की यही भने जस्तो लाग्थ्यो त। अझै पनि केही बोल्न बाँकी छ? आजदेखि तिम्रो र मेरो सम्बन्ध अन्त्य भयो। राम्रो जीवनको सुरुवात गर्नु। अग्रिम शुभकामना छ। गएँ म।
सुके
होइन, किन यसरी रुँदै हिँड्ने कि केही पिर पऱ्यो भने मलाई भन है।
के भन्नु र खोइ, सबै स्वार्थी छन् यहाँ, सबैले आफ्नो मात्र स्वार्थ पुरा गर्न खोज्छन्।
होइन के भयो र?
सुकेले मलाई छोडेर गयो, आजदेखि सम्बन्ध विच्छेद भनेर गयो। म पनि उसलाई कति माया गर्छु।
ए ठिकै भएछ।
हँ? के भन्यौ?
त्यस्ताको पछि लागेर नि हुन्छ, हामी जस्ताको पछि लागेन तब पो लाइफ सेटल हुन्छ।
आफ्नो त के के न सुनकै महल भए जस्तो गर्ने।
तिमी के कुरा गर्या? सुनको होइन हिराकै महल बनाइदिन्छु। काठमाडौँमा 3 ताले घर छ, धरानमा 3 ताले घर छ, बुटोलमा 3 ताले घर छ, विराटनगर, सुर्खेत, कता हो कता हिसाबै छैन नि त। त्यो सबै बेच्यो भने अनि हिराको महल बन्दैन।
ए हजुरको त्यति धेरै सम्पत्ति छ? अनि त्यति धेरै सम्पत्ति भएको मान्छे यस्तो गाउँमा किन बस्नु भएको त?
मलाई त सहरमा भन्दा गाउँमा बस्न धेरै रहर लाग्छ कि, गाउँको याद आयो त्यही भएर आएको।
ए तँ यहाँ पो छस्? तेरो नाममा भएको एक टुक्रा जग्गा पनि छिमेकीले लैसक्यो, अब तैँले के खान्छस्?
होइन के भन्छ यसले?
कठैबाट आँखा पनि नदेख्नु हुँदो रहेछ।
अघि भर्खरसम्म त देख्थेँ के रे, 2-3 मिनट भयो देख्न छोडेको।
के रे?
होइन होइन, अस्ति नै धेरै पहिलादेखि नै हो हजुर यो आँखा नदेख्ने भएको। बरु मलाई अलि यता परसम्म लैदिनु न।
अपाङ्गहरूलाई सहयोग गर्ने त हाम्रो कर्तव्य हो नि। हिँड्नुहोस्, म परसम्म पुऱ्याइदिन्छु।
तपाईँ त कति राम्री हुनुहुँदो रहेछ है।
हँ? कसरी थाहा पाउनुभयो म राम्री छु भनेर? कतै तपाईँले आँखा त देख्नु हुँदैन नि।
होइन होइन, कहाँ राम्री भएको देख्नु हजुर, आँखा फुटेको त 3-4 मिनट भयो बल्ल।
हँ? 3-4 मिनट रे?
होइन होइन हजुर, 3-4 वर्षै भइसक्यो नि आँखा फुटेको, केही देख्थिनँ हजुर, पुरै अन्धकार छ हजुर। होइन होइन हजुर, 3-4 वर्षै भयो नि आँखा फुटेको त, केही देख्थिनँ, पुरै अन्धकार हो हजुर। के गर्नु, साउना आँखा फुटेको गोरु चैता पनि हरियो देख्छ भन्थे, त्यस्तै देखेँ हजुर तपाईँलाई।
बदमास थुक्क बदमास।
होइन, यस्तोमा किन पल्टेको? घरमा कान्छी सस्नेको काखमा नसुतेर? होइन, कान्छी माइलोको साह्रै याद आयो क्या। जयटिङ्ग्रे बाजेलाई मर्ने बेला नि तरुनीको पछि पछि लाएर हिँड्छौ।
मलाई माफ गर सुकुमारी, जानी जानी तिम्रो चोखो मायालाई लत्ताएर जान खोजे। मेरो नि तिमी बाहेक अरू को छ र? मिल्छ भने एकचोटिलाई माफ गरिदेऊ। मैले कानै समातेर माफी माग्छु तिमीसँग, नरिसाऊ।
होला नि त मलाई छोडेको, नभएको भए त मलाई किन यसरी छोडेर जान्थ्यौ र? मैले यति धेरै माया गर्दा गर्दा तिमीले माया धेरै भएको।
होइन सुकुमारी होइन, माफ गरिदेऊ एकचोटिलाई, म बालकबाट गल्ती भयो, माफ गरिदेऊ। माया धेरै भएको होइन सुकुमारी, तिमी त यहाँ थियौ यहाँ। एकचोटिलाई म वृद्ध बालकबाट गल्ती भयो, माफ गरिदेऊ। अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ, धरो धर्म मरिजाम।
ल ल, एकचोटि मैले माफ गरिदिएँ, अब पनि यस्तै गल्ती दोहोऱ्यो भने नि तिम्रो र मेरो मायाको अन्तिम दिन हुनेछ, बुझ्यौ?
मलाई विश्वास गर सुकुमारी, यस्तो गल्ती कहिले हुँदै हुँदैन, भए पनि ढाकछोप गरौँला। ल ल हुँदै हुँदैन, अब जाम हामी, जाम। ल जाम, धेरै नमस्कार। यो ढाड पनि कति दुखेको, अब तिमी हुन्थ्यौ र यसो मालिस सालिस गरिदिन्थ्यौ। 2-4 दिन भयो थप्पै छ यो ढाडको मालिस गर्ने। यो खुट्टा पनि बेसरी दुखेको छ, यसो मालिस गरिदेऊ। आया सुकुमारी, आज बल्ल थाहा भयो चोखो माया के रहेछ, कस्तो हुँदो रहेछ, कति शक्तिशाली, कति मूल्यवान भन्छन् नि, त्यो कति हुँदो रहेछ भन्ने मैले सबै थाहा पाएँ। अबदेखि मैले कोही केटीलाई आँखा लाउँदिनँ, ढुक्क भयो।
अबदेखि नि कुनै केटीसँग हिँडेको त के बोलेको पनि मैले सुने भने नि राम्रो हुने छैन नि।
कहाँ आँखा लाउनु सुकुमारी, कसैले नजर उठाएर हेऱ्यो भने पनि मोतीबिन्दु लाए जसरी हिँड्छु। कसैलाई हेर्नु पर्यो भने हेर्नभन्दा पहिला मुख मिटाउँछु, कसैलाई हेर्दिनँ सुकुमारी।
अझ के रे मुख मिठाउँछु रे, लाज नभएको बुढो।
त्यस्तो होइन सुकुमारी, तिमीलाई देख्दा मात्रै यसरी मुख मिटाउँछु भनेको, अरूलाई त के मनै पर्दैन। अब मन पर्ने भन्दा पनि अब त्यो कुरा छोडिदिउँ, अब छोडिदिइसक्यो। अब नजाने गाउँको बाटै नसोध्नु भन्छन्। अब सब थोक तिमी मेरै हौ भनिसकेपछि नि किन ठुसिन्छौ, यत्रो मुख किन उहाँ पार्छ्यौ भनेको के? यो बुढेसकालमा त सहारा देऊ न।
अब हाम्रो युगल जोडी जोडी खेलौँ न त।
अब यो खुसियालीमा खेल म सुरु गर्छु है।
हुन्छ।
हे यता बैंस बढेर धेरै भो, उता बैंस उम्लेर खेरै गो, मेरी सुकुमारी खेरै गो, चिउरीको चिल्लो पात। ए मलाई त आएन, अब तिमीले गाऊ नि त।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज बुढी मान्छे छानेर।
ए बुढी मात्रै दाँत मात्रै झरेका तिम्रा बुढा अस्ति भर्खर मरेका, गुन्द्री तानेर छेउमा बसौँ न गुन्द्री तानेर, बुढाबुढी कोही होइन आफ्नै ठानेर।
मलाई त आएन, पास, मैले सकिनँ।
अब अन्तिम गीत गाउँछु नि त म, सुन।
हुन्छ।
तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ। कहाँ जानुपर्छ रे? मेरो त केटी जिस्काउन भन्दा अरू छैन बरै काम। यो गीतमा मात्रै हो नि, अबदेखि सुध्रियो नि त, तिम्रो चुपी सुध्रो है। ल सुकुमारी बस, आउँदै गर्छु, माया नमारे है, म गएँ है। ल राम्रोसँग बस है।
समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, गर्छौँ पर्दाफास, तर पनि सबले भन्छन् ठुक्क बदमास, हाँस्ने अनि हँसाउने राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्, खाडीतिर लाउँछन्। नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्, जनता दुःख पाउँछन्। राम्रो काम गर्छु भन्दा कोहीको होइन खास।
के अनुहार देख्न पनि पाउँदिनँ क्या हो, बुढेसकालले लगाइसक्यो। त्यसको राम्रो हेरचाह गरेस्। 80-85 हजार परेको छ, बाटामा फलेर आएको छु। अरू जे भए पनि मेरो टेन्सन नलिएस् है। अनि अहिले म फिल्म सुटिङ भन्छन् नि हो, त्यही छु।
मुख हेर्नु म।
ल सक्यो होइन बा, ठडी न बरु एकल ठडी बुढेसकालको अनुहार हेरेर जालिस् है। ल ल ल ल, मलाई कोसेली केही पर्दैन बा, एउटै त नातिनी आइस् भने पुग्छ, केही पर्दैन।
ल ल छिटो आइज भनेको। ल
अन्त मुखैभित्र हालिदिनु लाउनु त क्यामेरा भने।